काङ्ग्रेस एमाले सहित बनेको पूर्व ओली नेतृत्वको सरकारले पूर्व गृहमन्त्री तथा रास्वपा सभापति रबि लामिछानेलाई राजनीतिक प्रतिशोध साधेर सहकारी ठगी सहित सम्पत्ति शुद्धिकरण, साङ्गठिक अपराध सम्बन्धी विभिन्न 5 जिल्लामा मुद्दा दायर गरेको थियो। आज जेनजी आन्दोलन पश्चात स्थापित नागरिक सरकारले सहकारी ठगी मुद्दा यथावत राखेर बाँकी सम्पत्ति शुद्धिकरण तथा साङ्गठनिक अपराध मुद्दा फिर्ता लिने निर्णय गरेको छ। उक्त निर्णय महान्यायाधिवक्ता कार्यालय मार्फत कार्यान्वयन हुनेछ। यसले बताउँछ राजनीति कहाँसम्मको पराकाष्ठ, कहाँसम्मको प्रतिशोध हुने रहेछ भन्ने कुरा उक्त महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णयको पूर्ण पाठ पढ्नुभयो भने तपाईहरूले थाहा पाउनुहुनेछ। आज उनीलाई प्रतिशोध साधेर कति दिनसम्म थुनामा राखेको थियो, त्यसको भरपाई त अब जनताले नै गर्ने होलान्, तर राजनीति भन्ने कुरा धेरै क्रुष्ट हुने रहेछ जस्तो लागिरहेको रहेछ। निकृष्ट अर्थात् निकृष्ट, क्रुष्ट निकृष्ट कहाँसम्म गिर्दो हुँदो रहेछ भन्ने कुरा प्रष्ट जनताले झन् बुझ्ने गरी थाहा पाएका छन्। उक्त निर्णय तपाईहरूले पनि हेर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा आज आएको छ। सरकारले गरेको निर्णय सामाजिक सञ्जालहरू, नेपाली मिडियाहरूले प्रकाशित गरेका छन्। एकपटक तपाईहरूले पनि उक्त महान्यायाधिवक्ता कार्यालयको विवरण तपाईहरूले हेर्न सक्नुहुन्छ। धन्यवाद। भिडियोमा केही कमजोरीहरू भएका छन्, माफ गर्दछु। एकपटक भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद। मेरो व्यक्तिगत विचार मात्र।